हामी अहिले स्याङ्जा जिल्ला वालिङ नगरपालिका पिस जोन इन्टिग्रेटेड एजुकेसनल एकाडेमीका क्लास 11 र 12 का भाइ बहिनीहरूलाई लिएर हामी चाहिँ मुक्तिनाथ जाने तयारीमा छौँ र जसमा अहिले चाहिँ गलेश्वर धाममा दर्शन गर्दैछौँ। यहाँ चाहिँ गलेश्वर धाममा नानु राम्रो भइरहेछ टुर, ठिक छ के रे बाबुहरू, रमाइलो भएको छ टुर? बाबु टुर रमाइलो भएको छ के रे कान्छा, ठिक छ? गलेश्वर धाम। हर हर महादेव। म्याग्दी गलेश्वर धामको दर्शन गरिरहेका छौँ हामी। हजुरहरू पनि घरमै बसेर गलेश्वर धामको दर्शन गर्नुहोस्। जय श्री गलेश्वर धाम। हामी पिस जोन इन्टिग्रेटेड वालिङ स्याङ्जाबाट मुक्तिनाथ दर्शन गर्न आएका क्रममा अहिले गलेश्वर धामको दर्शन गरिरहेका छौँ। हजुरहरू पनि घरमै बसेर दर्शन गर्नुहोला है त। नमस्कार, जय हो, सबैको जय हो।
हामी यहाँबाट कागबेनी
हामी अहिले
यहाँबाट कागबेनी गइन्छ।
स्याङबाट कागबेनी जाँदैछौँ।
हामी अहिले कागबेनी नलागिकन मिल्छ माथिको कागबेनी।
कागबेनी हुँदै
यता हो कागबेनी।
यहाँबाट जाने कागबेनी।
ऊ यो हिमाल त व्हाइट हिमाल।
म त्यहाँ चक्कल परेर
उहाँ नि थुप्रो रहेछ, बेसरी भिडकै रहेछ उहाँ त। तिरिचो तालमा त तालमै हिउँ जम्छ नि अहिले त, होइन? पानी नै हुन्न अरे अब, पुरै जमिसक्छ अरे तालमा पानी।
ल हेर्नुहोस् है सबैले मुस्ताङका खुइला डाँडा, ल हेर्नुहोस्।
ल हेर्नुहोस् भन्दै पर्दैन है।
ए यहाँ गोल्डन हिमाल, ल हेर्नुहोस् गोल्डन हिमाल हेर्नुहोस् यहीँबाट।
लाइभ गर्नु, लाइभ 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 गरेर पो हेर्नु यतिकै।
ल हेर्नु हाम्रातिर ओर्लेर बग्ने कालीगण्डकी यहाँ हेर्नुहोस् त, फौदी खोला जत्रो छ अहिले।
भौतिक।
हामीभन्दा हिमाल तल भयो होला।
अहिले हामी मुस्ताङको मुक्तिनाथ मन्दिर नजिकै छौँ। मुक्तिनाथ नजिकै यहाँ बस पार्कमा छ। गाडीबाट ओर्लेर हामी यहाँ बसेका छौँ। ए नजिकै हिउँहरू परेको छ,
सर एकैछिन एडजस्ट भयो है।
झाडै छैन, केही पनि छैन यहाँ चाहिँ, सकिन्छ नहुनु नहुने हो।
अनि सबैलाई माथि घुमाउने भनेको सकेसम्म चाहिँ सबैलाई चाहिँ बाहिर यताउता हिँड्न नदिने।
होइन, 8 गरेपछि
यहाँबाट सबैले नुहाइसकेपछि।
मुक्तिनाथ मन्दिरको दर्शन गर्दै मन्दिरमा नजिकै आयौँ, मन्दिरमै आइयो। अब
जाने भनेको त हैरान भइहाल्यो।
विभिन्न ठाउँबाट पर्यटकहरू आइरहनु भएको छ। यो कालीगण्डकीको पानी यहीँबाट निस्किने, यो नालीबाट, यही हो गण्डकी मोहन नाली
नाली छ भन्नु न, खाली आउट भन्नु के।
हँ हो त नि। यो पानीको कालीगण्डकीको, ल हेर्नु कालीगण्डकीको पानी यहाँ आएर यसरी आएको छ।
भयो त होला नि, खै भयो कि भएन भिडियो नि।
सिराई मुक्तिनाथ तल पर्यो कागबेनी।
ल हेर्नु है, हेर्नु म अरे है म जाऊँ।
ए सिराई जाऊ। सिराई मुक्तिनाथ तल पर्यो कागबेनी, सिराई मुक्तिनाथ तल पर्यो कागबेनी, है सिराई मुक्तिनाथ। 108 धारा हेर है, बिस्तारै चिप्लेर लडिन्छ। जय श्री कालीगङ्गा। ल हेर्न जाडो भयो होइन। हरि ओम हरि ओम। चिप्लो छ है, बिस्तारै चिप्लो म्याक्सिमम। त्यो टिप्न सकिन्न, सिधै गयो हुन्छ। त्यो टिप बिस्तारै चिप्लो छ, बिस्तारै समाएर डिल। जय श्री नारायण, जय मुक्तिनाथ, जय मुक्तिनाथ, जय कालीगङ्गे, कालीगङ्गाको मुहानमा जय श्री नारायण नारायण कालीगङ्गा, जय शिवशङ्कर, जय जय मुक्तिनाथ, जय मुक्तिनाथ।
यो पुरा बाटो आउने गरी पुरा यो नागबेली बाटो साटो यता सबै हेर्नु
माथि हिमाल देख्नु रहेछ। त्यहीँ चिप्क्याएर राख्नु भयो, राख्नु सिसामा। अनि हल्लिन्छ हल्लिन। हेर्नु बाटो ठाडै, यो भिर हेर्नु र नि बाटो हेर्नु।
बाटो।
सिधा फेरि यता मुक्तिनाथ मन्दिरको दर्शन गरेर अब चाहिँ आफ्नै गाउँ फर्क अभियान चाल्दैछौँ हामी।
यो अप्पर मुस्ताङ जाने बाटो, दोर्ला नाका जाने बाटोको छुसाङमा छौँ। सब यो एकदम भौगोलिक धरातल, यो एकदम अचम्म लाग्दो धरातल छ। पुरै सिक्किम, पापुवा केटिएम, नेपालको मरुभूमि भनेर चिनिने मनाङ मुस्ताङ। अहिले हामी यो छुसाङमा छौँ।
भरि माटो गयो सबै। फोटो खिचिदिनु त मेरो यसो सिङ्गल।
विद्यार्थी बाबु नानीहरू।
कुनै कुनै रुखमा स्याउ रहेछ ल हेर, गोल्डन एप्पल हो
स्याउ स्याउ छ त्यहाँ।
हो नि, गोल्डन एप्पल भन्छ त्यो सेतो स्याउलाई।
मार्फा मार्फा बजार।
यहाँ स्याउको बुट्टा हेरौँ न कि।